नमस्कार। सिक्ने र सिकाउने प्रक्रिया अन्तर्गत आज हालै प्रकाशित वैदेशिक सहायता परिचालन नीति 2082 अर्थ मन्त्रालयद्वारा प्रकाशित यस नीतिको एनालाइसिस र यसका विषयवस्तु लिएर आएको छु। परिच्छेद 1 मा परिचय छ, जहाँ पृष्ठभूमि छ। यसको पृष्ठभूमिलाई हेर्दा उच्च तथा दिगो आर्थिक वृद्धि हासिल गर्दै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्त गर्न र विकास सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्नका लागि आवश्यक स्रोत व्यवस्थापन गर्न राष्ट्रको आन्तरिक स्रोत मात्र पर्याप्त नहुने भएकोले नेपालले वैदेशिक सहायताको उपभोग गर्दै आएको छ। नेपालको संविधान अनुसार वैदेशिक सहायता प्राप्त गर्दा राष्ट्रिय हित र प्राथमिकतालाई सुधार बनाउँदै पारदर्शी रूपमा राष्ट्रिय बजेट प्रणाली मार्फत परिचालन गर्नु आवश्यक छ। वैदेशिक सहायताबाट उच्चतम लाभ प्राप्त गर्ने गरी यसको प्रभावकारिता वृद्धि गरी राष्ट्रिय पुँजी निर्माणमा टेवा पुर्याउन र सेवा वा मार्फत राष्ट्रिय अर्थतन्त्रको थप सुदृढीकरण गर्न आवश्यक छ। सन् 2005 को पेरिस उच्च स्तरीय सम्मेलन र त्यसपछिका वैदेशिक सहायता प्रभावकारिताका लागि सम्पन्न विश्व साझेदारी लगायतका सबै उच्च स्तरीय बैठकमा नेपालले आफ्नो ऐक्यबद्धता जनाएको छ। साथै नेपालले दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक स्रोत जुटाउन अदिस अबाबा कार्य एजेन्डाको निर्देशक ढाँचाभित्र वैदेशिक सहायता परिचालनमा जोड दिँदै आएको छ। वैदेशिक सहायताको अन्तर्राष्ट्रिय प्रवृत्तिहरू समयसापेक्ष रूपमा बदलिँदै आएका छन्। पछिल्लो समयमा विश्वभरि वैदेशिक सहायता प्रणाली र यसको प्रभावकारिता अभिवृद्धिका लागि विभिन्न नयाँ नीतिगत दृष्टिकोण, प्रारूप र प्राथमिकताहरू अपनाइएको पाइन्छ। समग्र वैदेशिक सहायता दिगो विकास लक्ष्य हासिल गर्नमा केन्द्रित भएको देखिन्छ। सन् 2015मा संयुक्त राष्ट्र सङ्घद्वारा तय गरिएका 17वटा दिगो विकास लक्ष्यहरू वैदेशिक सहायताका प्रमुख मार्गदर्शक तत्त्व बनिसकेका छन्। गरिबी निवारण, शिक्षा, स्वास्थ्य, वातावरणीय दिगोपन र लैङ्गिक समानता जस्ता क्षेत्रमा वैदेशिक सहायता केन्द्रित गर्ने प्रवृत्ति बढेको छ। यसमा स्थानीय स्वामित्व र साझेदारीको माग बढ्दै गएको छ। विकास कार्यमा निजी क्षेत्रलाई सहजीकरण र प्रोत्साहन गरी विकास वित्त परिचालन गर्ने विश्वव्यापी अभ्यास बढ्दो छ। परोपकारी संस्था तथा दातृ पक्षबाट उपलब्ध हुने सहायताको हिस्सा निजी क्षेत्रको प्रवर्धनमा परिचालन गर्ने क्रम बढ्दो छ। नियमनको जोखिम सरकारले र लगानीको जोखिम निजी क्षेत्रले लिने गरी सहलगानीका अभ्यास बढ्दै गएका छन्। डिजिटल प्रविधि, कृत्रिम बौद्धिकता एआई, ब्लकचेन र डाटा एनालिटिक्स जस्ता नवीन प्रविधिलाई वैदेशिक सहायताको व्यवस्थापनमा प्रयोग गरेर प्रभावकारिता र पारदर्शिता अभिवृद्धि गर्न प्रयास भइरहेको छ। जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्न वैदेशिक सहायताको ठूलो हिस्सा जलवायु वित्ततर्फ प्रवाह भइरहेको छ। नवीकरणीय ऊर्जा, जलवायु अनुकूलन र हरित पूर्वाधार निर्माणमा सहयोग बढ्दै गएको छ। अनुदान, ऋण र निजी लगानी मिश्रण गरी विकास आयोजनाहरूलाई आर्थिक रूपमा सबल बनाउने हाइब्रिड वित्तीय मोडेलहरूको खोजी गर्ने र यसलाई अभ्यासबाट पुष्टि गर्ने प्रवृत्ति पनि तीव्र हुँदै गएको छ। निजी क्षेत्रलाई विकास सहयोगमा संलग्न गराउँदै सार्वजनिक निजी साझेदारी मोडेललाई प्राथमिकता दिने अन्तर्राष्ट्रिय अभ्यास बढ्दो छ। विकास साझेदारहरूले भएका प्रशासनिक संरचना कटौती गर्ने, नयाँ प्रविधिको प्रयोग अभिवृद्धि गर्ने, कार्यान्वयनमा आफै सहभागी नभई तेस्रो पक्षलाई संलग्न गराउने जस्ता अभ्यास बढ्दै गएको छ। विश्वव्यापी रूपमा वैदेशिक सहायताको ठूलो अंश सरकारको प्रणालीभन्दा बाहिर परिचालन हुने गरेको, कुनै क्षेत्र विशेषमा सहायता सुनिश्चित इयरमार्क हुने गरेको र विकास साझेदारले आफ्नै देशका गैरसरकारी संस्था तथा निजी ससाना परियोजनामा समेत वैदेशिक सहायता परिचालन गर्ने अभ्यास बढेको पाइन्छ। पछिल्लो समयमा युद्धग्रस्त मुलुकतर्फ वैदेशिक सहायताको ठूलो हिस्सा प्रवाह हुँदा अन्य मुलुकमा जाने वैदेशिक सहायताको हिस्सा घट्ने अवस्था छ। नेपालले द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारबाट अनुदान तथा सहुलियतपूर्ण ऋण र अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूबाट अनुदान मार्फत वित्त स्रोत परिचालन गर्दै आएको छ। साथै प्राविधिक तथा मानवीय सहायताका रूपमा समेत आवश्यकता अनुसार वैदेशिक सहायता परिचालन गर्दै आएको छ। जलविद्युत, सडक, पुल, सिँचाइ, सहकारी विकास जस्ता पूर्वाधार क्षेत्रमा, शिक्षा, स्वास्थ्य, पोषण, खानेपानी जस्ता मानवीय तथा सामाजिक क्षेत्रमा विक्रम सम्वत 2072मा आएको ठूलो भूकम्पपछिको पुनर्निर्माण र कोभिड महामारी लगायत अन्य प्राकृतिक विपद व्यवस्थापनमा वैदेशिक सहायताको उल्लेख्य योगदान रहेको छ। प्रारम्भिक चरणमा सहुलियतपूर्ण ऋणको तुलनामा अनुदानको हिस्सा बढी रहने गरेकोमा पछिल्ला वर्षहरूमा अनुदानको हिस्सा घटेको र सहुलियतपूर्ण ऋणको हिस्सा बढ्दै गएको छ। सहुलियतपूर्ण ऋणतर्फ पनि पछिल्ला वर्षहरूमा नीतिगत सुधारमा आधारित बजेटरी सहयोग परिचालनको हिस्सा उल्लेख्य रहेको छ। द्विपक्षीय भन्दा बहुपक्षीय वैदेशिक सहायताको हिस्सा बढ्दै गएको छ। बहुपक्षीय संस्थाबाट लिएका सहुलियतपूर्ण ऋणको ब्याज तुलनात्मक रूपमा न्यून र साँभा भुक्तानी अवधि लामो भए तापनि अमेरिकी डलर लगायत विदेशी मुद्रा र नेपाली मुद्राबीचको विनिमय दरमा हुने परिवर्तनले लागतमा वृद्धि हुने गरेको छ। सार्वजनिक लगानीका आयोजना समयमा सम्पन्न नभई प्रतिफल प्राप्तिमा ढिलाइ हुने तर विगतमा लिएका ऋणको भुक्तानी अवधि क्रमशः सुरु हुने भएकाले वैदेशिक ऋणको साँभा ब्याज भुक्तानीको आकार समेत बढ्दै गएको छ। समस्या तथा चुनौतीहरू, नयाँ नीतिको आवश्यकता किन त भन्ने कुरा यहाँ लेख्यो। नयाँ नीतिको आवश्यकतालाई हेरौँ। वैदेशिक सहायता परिचालन सम्बन्धी नीतिलाई समय सापेक्ष परिमार्जन गर्ने क्रममा विकास सहायता नीति 2071लाई खारेज गर्दै चौधौँ योजनाको अन्तिम आर्थिक वर्षमा सङ्घीय अवधारणालाई समेत आत्मसात गर्ने गरी अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 जारी भएको थियो। उक्त नीतिमा व्यापारिक ऋण सम्बन्धी व्यवस्था, सम्मिश्रित वित्तीय व्यवस्था, विपद व्यवस्थापन लगायत सङ्घीय ढाँचामा वैदेशिक सहायता परिचालन र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी नयाँ व्यवस्थाहरू राखिएका थिए। विद्यमान अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयनका क्रममा बदलिँदो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिप्रेक्ष्य अनुरूप वैदेशिक सहायतामा नयाँ नयाँ प्रवृत्ति र अभ्यास स्थापित भएका छन्। विकास साझेदारको आफ्नै वित्त चुनौतीका कारण वैदेशिक सहायताको संरचनामा समेत परिवर्तन हुँदै गएको छ। प्रदेश तथा स्थानीय तहमा वैदेशिक सहायता परिचालनको आकार बढ्दै गएको कारण वैदेशिक सहायता परिचालनमा अन्तर निकाय र अन्तर तह समन्वय एवं सहकार्यको थप स्पष्टता आवश्यक देखिएको छ। निकास कार्यमा निजी क्षेत्रको भूमिकालाई अभिवृद्धि गर्न वैदेशिक सहायता परिचालनमा नीतिगत रूपमा थप स्पष्टता आवश्यक देखिएको छ। सरकारको एकल प्रयास र सीमित साधन स्रोतले मात्र विकास सम्भव नहुने भएकोले निजी क्षेत्र लगायत अन्य विकास साझेदारसँग भएको साधन, ज्ञान, सिप र अनुभवलाई उपयोग गर्दै जानुपर्ने टङ्कारो आवश्यकता छ। समयको प्रवाह सँगसँगै विकास भएका वैदेशिक सहायताका नयाँ नयाँ अवधारणा, वित्तीय उपकरण र शैली आत्मसात गर्दै वैदेशिक सहायतामा नवीनतम वित्तीय उपकरणहरू परिचालन र उपयोग गर्न नयाँ नीतिको आवश्यकता देखिएको छ। सम्भाव्यताका आधारमा सार्वजनिक, निजी, वैदेशिक सहायता, सम्मिश्रित, संयुक्त एवं नवीन स्रोत परिचालनबाट समेत विकासका लागि आवश्यक साधन जुटाउने गरी नीतिगत प्रबन्ध गर्नु आवश्यक छ। वैदेशिक सहायता परिचालनको नेतृत्व र स्वामित्व प्रापक राष्ट्रले लिँदा त्यसको प्रभावकारिता बढ्ने मान्यता र सहायता परिचालनका सफलता वा असफलताका लागि सरकार एवं विकास साझेदार एक अर्काप्रति र आफ्ना करदाताप्रति जवाबदेही हुनुपर्ने पारस्परिक जवाबदेहिताको सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरी वैदेशिक सहायता परिचालनमा दक्षता र प्रभावकारिता हासिल गर्नु आवश्यक छ। त्यस्तै गरेर सन् 2026मा नेपाल विकासशील राष्ट्रको रूपमा स्तरोन्नति भए पश्चात नेपालको प्राप्त गर्दै आएको सहुलियत तथा सुविधामा केही असर पर्न सक्ने र प्रति व्यक्ति राष्ट्रिय आयमा हुने वृद्धिसँगै द्विपक्षीय एवं बहुपक्षीय विकास साझेदारका सहुलियतपूर्ण वैदेशिक सहायताका लागि निर्धारित मापदण्डका कारण नेपालले प्राप्त गर्ने सहायताको लागत क्रमशः बढ्ने, अनुदान सहायता घट्दै जाने र सहुलियतपूर्ण ऋण भुक्तानी अवधि कम हुने भएकोले सोही अनुरूप वैदेशिक सहायता परिचालनमा छनौटपूर्ण हुनुपर्ने अवस्था छ। नेपालको संविधानको भावना र परिवर्तित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भलाई समेट्दै वैदेशिक सहायता नीति 2059, विकास सहायता नीति 2071 र अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076को कार्यान्वयनका सिलसिलामा प्राप्त भएका उपलब्धि तथा अनुभवका आधारमा यस वैदेशिक सहायता परिचालन नीतिलाई थप परिष्कृत र गरी तर्जुमा गरिएको छ। 16औं योजनाले समेत राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई नयाँ ढङ्गले परिभाषित गरेको छ। उपरोक्त सबै पक्षलाई आत्मसात गर्दै सोसँग तादात्म्यता कायम गर्न समयसापेक्ष नयाँ नीति जारी गर्नुपर्ने आवश्यकता छ।
निजी क्षेत्रको भूमिका थप अभिवृद्धि गर्न, नवीनतम वित्तीय उपकरण प्रयोगमा वैदेशिक सहायतालाई समावेश गर्न, सङ्घ प्रदेश र स्थानीय तहमा वैदेशिक सहायता परिचालनलाई प्रभावकारी बनाउन, नेपाल विकासशील मुलुकमा स्तरोन्नति भएपछि हुन सक्ने वित्तीय चुनौती सम्बोधन गर्न, जलवायु कोष लगायत जलवायु वित्तका अन्य स्रोत परिचालन गर्न एवं वैदेशिक सहायता सम्बन्धी विषय अनुरूप आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मा भएका प्रावधानलाई समायोजन र थप स्पष्ट गर्न यो नीति आवश्यक देखिएको छ। त्यसैगरी वैदेशिक सहायता परिचालनबाट प्राप्त हुने अवसरहरूको अधिकतम उपयोग गर्न, राष्ट्रिय विकासका लक्ष्य हासिल गर्न, सार्वजनिक, निजी, सामुदायिक र अन्य क्षेत्रबीच साझेदारी एवं सहलगानी बढाउन तथा सङ्घ, प्रदेश र स्थानीय तहबीच वैदेशिक सहायता परिचालनमा समन्वय अभिवृद्धि गरी सुदृढ अर्थतन्त्र निर्माण गर्न यो नीति आवश्यक देखिएको छ। यस नीतिमा नीति अनुरूप रणनीति र कार्यनीतिको श्रृङ्खला तय गरी सोलाई कार्यान्वयन गर्न कार्ययोजना समेत समावेश गरिएको छ भन्दै आजको यस एपिसोड वैदेशिक सहायता परिचालन नीति 2082 को एपिसोडमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। र अर्को एपिसोडमा मैले दूरदृष्टि, ध्येय, लक्ष्य, उद्देश्य, नीति र नीतिहरू लिएर आउनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।